मुनाले किन चन्द्रलाई फेरि याद गरे? के अब चन्द्र र मुनाको सम्बन्ध फेरि सुमधुर हुन लागेको हो त? यानि कि चन्द्र र मुना मिल्न लागेको हो त? आउनुहोस्, आज हामी यसै विषयमा रहेर छोटो कुराकानी गर्न गइरहेका छौँ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला भन्दै आजको भिडियो सुरु गरौँ। यता मुना भने पराईको घरमा गरुङको भारी काम गरिरहेकी हुन्छन्। त्यतिखेर चाहिँ उनले त्यहाँ चन्द्रलाई धेरै नै सम्झिरहेका हुन्छन् अनि आफ्नो सन्तानको बारेमा त्यहाँ मुनाले चिन्ता व्यक्त गरिरहेकी हुन्छन्। के मुनाले अब आफ्नो पेटमा भएको सन्तानलाई सकुशल जन्म दिन सक्लिन् त? यस्तै पाराले हो भने मुनाले आफ्नो पेटमा भएको सन्तानलाई सकुशल जन्म दिने त होइन, मुनाको त्यो पेटमा रहेको बच्चा पनि खेर जाने जस्तो देखिन्छ। साथीहरू, के मुनाको पेटमा भएको बच्चा सकुशल जन्मेको हेर्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। के मुनालाई चन्द्रेको माया बढी भएको हो त? त्यही भएर चाहिँ अहिले मुनाले आफ्नो गाउँ छोडेर यानि कि श्रीमानलाई छोडेर पराई अन्जान ठाउँमा गएर बसेकी छिन्। चन्द्रेले माया त अति नै गरेका थिए, तर आफ्नै श्रीमानको फोटो अरू केटीहरूसँग देखेपछि कुनै पनि श्रीमती रिसाउन स्वाभाविक थियो, यानि कि स्वाभाविक हुन्छ। के तपाईँको श्रीमानले पनि अरू केटीसँग फोटो खिचेको देख्दाखेरि के तपाईँहरू पनि आफ्नो श्रीमानसँग रिसाएर पराई घरमा गएर बस्न सक्नुहुन्छ त? आफ्नो धारणा के छ तलको कमेन्ट बक्समा व्यक्त गर्न नबिर्सनुहोला भन्दै आजको भिडियोबाट म प्रकाश बिदा हुन्छु। हस्त, नमस्ते, जय नेपाल, बाई बाई।